सम्बन्धी सबै शिव पार्वतीकै पार गरून् नेपालमा एउटा।
यी लक्ष्मी माता आइन्। चार भन, सुन्दैनन् के?
नमस्कार, सम्पूर्णलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। स्वागत छ तपाईहरूलाई हाम्रो कपिलवस्तु एक्सप्रेस युट्युब च्यानलमा। दर्शक महानुभावहरू, आज म लिएर आएको छु फेरि पनि वाणगगां नगरपालिका 8 मा अवस्थित यस शिवपार्वती धामको बारेमा विशेष अपडेट। कृपया छोटो भिडियो छ, दुःख नमानिकन हेर्नुहोला। लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला, जसले गर्दा हामीहरूलाई यस्तै यस्तै भिडियो बनाउनलाई प्रेरणा मिल्नेछ। आज नेपालीहरूको एउटा नयाँ पर्व, एउटा नयाँ विशेष नववर्ष 2077 सालको शुभारम्भ भएको छ। आज वैशाख 1 गतेको दिनलाई हामी नेपालीले नयाँ वर्षको रूपमा लिने गर्दछौँ। म सर्वप्रथम नयाँ वर्षको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा अनि सम्पूर्णमा देश तथा विदेशमा रहनुहुने नेपालीहरूलाई एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु।
कृष्ण हर हर हर।
सुस्वास्थ्य, दीर्घायु तथा उत्तर उत्तर प्रगतिको सम्पूर्ण नेपालीमा शुभकामना व्यक्त गर्दछु।
के के लो न, दही चामल अक्षता ज्यौती लाने।
आज हामी यस शिवपार्वती धाममा आज वैशाख 1 गतेको अवलोकन कार्यक्रममा जाँदाखेरि जे देखेँ त्यसैको भिडियो बनाएको छु मैले। आशा छ यसलाई सेयर गर्नुहुन्छ होला भन्ने। यहाँ देख्न सक्नुहुन्छ पूजा गर्नको लागि भक्तजनहरूको घुइँचो लागेको छ।
जय शङ्कर
टाढा टाढाबाट जङ्गलभित्र रहेको यस गुफामा पूजा गर्न भनेर भर्खरका किशोर किशोरीदेखि लिएर वृद्ध
त्यो सबै बाहिर निकालेर
धूप ध्वजा सबै।
उमेर समूहका सम्पूर्ण आमा बुवाहरू, दिदीबहिनीहरूदेखि लिएर साना नानी बाबुहरू पनि आएको देख्न सकिन्छ।
ओह्रैबाट पूजा गर्ने गराउनु पर्यो।
यस शिवपार्वती धाम जङ्गलभित्र रहेको छ, जहाँ गाउँदेखि लिएर 2-3 किलोमिटर अगाडि उत्तर भेगमा पर्छ।
बहिनीतिर जान।
यहाँ दैनिक रूपमा यस शिवपार्वती गुफा अवलोकन गर्न भक्तजनहरू आउनु भएको जानकारी पाएका छौँ हामीहरूले।
छोड्दैन, आउन दे त त्यसलाई।
यसलाई साँच्चीकै प्रचार प्रसार गर्ने हो भने यो पनि एउटा धार्मिक तीर्थस्थलको रूपमा परिणत हुन धेरै बेर लाग्दैन। यो एउटा सानो अपडेट होस्, सबै सम्पूर्णलाई जानकारी होस् भनेर एउटा सानो भिडियो बनाएका छौँ हामीले। कृपया यसलाई सेयर गर्नुहोला, किनकि यस्तै भित्रभित्र लुकेर रहेका ठाउँहरूको प्रचार प्रसार गर्नु पर्ने भएको हुँदा, धार्मिक तीर्थहरूलाई हामीले अगाडि ल्याउनु पर्ने भएको हुँदा प्रसार होस् भन्ने मान्यताका साथ यो भिडियो बनाएका छौँ।
एकैछिन होला।
र देशमा आएको कोरोना भाइरस यो नयाँ सालबाट शुभारम्भ सँगसँगै सम्पूर्ण नेपालीहरूबाट भागोस् जाओस् भन्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।